बिचरा ती भुन्टीलाई धोका दिने भूपेन्द्रको रामधुलाई भएको छ। दर्शकवृन्द, यति बेला उनले आफ्नो दाइ जस्तै सोच ठानेका थिए, तर ती उनकी गर्लफ्रेन्डले भने पैसाको साटो त्यहाँ उनलाई दर्शकवृन्द के दिए होलिन् त भन्दाखेरि उता उनलाई चोटै चोट दिएकी छन्। उनलाई त्यहाँ पैसा होइन दर्शकवृन्द, त्यहाँ उनलाई गुन्डा पठाएकी छन् ती उनकी गर्लफ्रेन्डले। हुनुपर्ने त्यस्तै नै थियो, किनभने भूपेन्द्रले यतिसम्म नराम्रो गरेका थिए कि दर्शकवृन्द ती भुन्टीलाई उनलाई त्यही पाप कराइरहेको छ यति बेला। उनलाई त्यो दर्शकवृन्द यति हुँदै गर्दाखेरि उनी अब के गर्लान् त, कसो गर्लान् त भन्ने एउटा कौतूहलता जागेको छ। भुन्टी पनि माइतमा बसिरहेको अवस्था छ दर्शकवृन्द। साँच्चै नै भुन्टीले अब के गर्लिन् त, भुन्टीले कस्तो कदम चाल्लिन् त, उता उनलाई सब थोक गर्लफ्रेन्ड नै हो भन्दै गरेकी थिइन् दर्शकवृन्द। हो दर्शकवृन्द, उनले सब थोक भन्दै गर्दा रामधुलाई खानु परेको छ भने उता उनकी भाउजू श्रेयाले भने ती भूपेन्द्रको कारणले गर्दा आज भीमलाई पनि घरबाट निकाल्न बाध्य बनाउन थालेकी छन्। अब तिमीहरू कसैको पनि काम छैन यहाँ, तिमीहरूलाई म राख्दै राख्दैन भन्दै त्यहाँबाट निस्किन आग्रह गरेकी छन् दर्शकवृन्द। त्यहाँबाट निस्केर गइहाल तिमी भन्दै खाना समेत खाना दिएको अवस्था छैन दर्शकवृन्द। ती श्रेयाले भीमलाई उता टोकाले र पूर्णिमाको सम्बन्ध पनि टुट्न थालेको छ, किनभने उनले तिमीसँग म बस्न सक्दैन, तिमी जस्तो काफल काँसे, तिमी जस्तो कुरौटेसँग चाहिँ म बस्न सक्दैन, तिमीलाई चाहिएको बेला म तिम्रो श्रीमान, नचाहिएको बेला को हो को हो, म सक्दैन तिमीसँग बस्न भन्दै त्यहाँ ती दर्शकवृन्द टोकालेले पूर्णिमासँग सँगै नबस्ने कुरा गर्दै छुट्टिन आग्रह गरेका थिए र तिनलाई त्यहाँबाट पठाएका थिए। उनी आफ्नो माइतमा पनि नगएकी र उनी अब घरमा पनि नगएकी थिइन्। कता गइहालिन् त पूर्णिमा दर्शकवृन्द? अब साँच्चै नै ती भूपेन्द्रले कस्तो कदम चाल्लान् त दर्शकवृन्द, अथवा भूपेन्द्रलाई के भयो होला त? उता ती बालकुमारी र भूमिकाको भने यति बेला टेन्सन तनावले भरिएको छ, पैसा नभएकै कारण उनको बिहेको लागि। अब के साँच्चै नै उनले बिहे गर्नको लागि सबै कुराहरू जुटाउन सक्लान् त? भुवनले साथ दिन्छु भनेका छन्, तर के साँच्चै नै साथ दिन सक्लान् त आगामी दिनमा? त्यो पनि हामीले कुर्नुपर्ने हुन्छ दर्शकवृन्द। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, भुन्टी भनी कमेन्टमा लेख्न नभुल्नुहोला। हस्त धन्यवाद।